नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्रिय सभाबाट 2 वर्षे कार्यकाल पुरा गरी 18 जना सांसदहरू विदाई हुनुभएको छ भने नवनिर्वाचित सांसदहरूले जिम्मेवारी सम्हालिसक्नु भएको छ। यसका साथसाथै दाइजो, बोक्साबोक्सी र एसिड आक्रमण लगायतका सामाजिक विकृतिका विरुद्ध सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा प्रतिनिधि सभामा भएको छलफल र सङ्घीय संसदले सरकारलाई दिएका निर्देशन र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। राष्ट्रिय सभाका 18 जना सांसदहरूले 2 वर्ष कार्यकाल पुरा गरी विदाई हुनुभएको छ र नवनिर्वाचित सांसदहरूले पनि पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। विदाई र नवनिर्वाचित सांसदहरू को को हुनुहुन्छ त, यस विषयमा तयार पारिएको एक सामग्री।
राष्ट्रिय सभाका नवनिर्वाचित जनप्रतिनिधिले जिम्मेवारी पाएका छन्। निर्वाचित जनप्रतिनिधिहरूले शपथ लिइसकेका छन्। गत माघ 9 गते राष्ट्रिय सभाको निर्वाचनबाट 18 सिटका लागि चुनाव भएको थियो, जसमा सत्तारूढ दल नेकपाले 16 सिट हात पारेको थियो। नेकपाकै समर्थनमा राष्ट्रिय जनता पार्टीले 2 सिट जितेको थियो। अब 59 सदस्यीय राष्ट्रिय सभामा सरकारले मनोनित गर्ने 3 जना बाहेक 47 जना नेकपा सांसद भएका छन्। थोरै संख्याको कमीले प्रतिनिधि सभामा 2/3 पुग्न चुकेको सत्तारूढ दल नेकपाले माथिल्लो सदनमा भने 2/3 भन्दा बढी संख्या बनाएको छ। राष्ट्रिय सभामा प्रतिपक्षी काङ्ग्रेस 13 संख्याबाट 6 जनामा खुम्चिएको छ। नेकपासँग गठबन्धन गरेर राजपाले भने आफ्नो 2 सिट जोगाउन सफल भएको थियो। समाजवादीले आफ्नो 2 सिटमध्ये 1 गुमाएको छ। सातै प्रदेशबाट प्रतिनिधित्व हुने महिला समूहतर्फ 7, दलिततर्फ 2, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकतर्फ 2 र अन्यतर्फ 7 गरी 18 रिक्त पदमा मतदान भएको थियो। निर्वाचनमा विपक्षी काङ्ग्रेसले 7वटै सिट गुमाएको छ। काङ्ग्रेसले गुमाएको 7 र समाजवादीले 1 गरी राष्ट्रिय सभाको साबिकको भन्दा 8 सिट नेकपाले बढोत्तरी गरेको छ। प्रदेशसभा सदस्य, नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको मतबाट प्रदेशगत रूपमा राष्ट्रिय सभा सदस्य चुनिन्छन्। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक सहित 8 जना निर्वाचित हुने संवैधानिक व्यवस्था छ। प्रदेश 1बाट राष्ट्रिय सभा सदस्यमा इन्दिरा गौतम, गोपी अछामे, देवेन्द्र दाहाल विजयी हुनुभएको थियो। प्रदेश 2मा नेकपाबाट तुलसा दाहाल, राधेश्याम पासवान हुनुहुन्छ भने राजपाबाट मृगेन्द्र सिंह यादव, शेखर सिंह निर्वाचित हुनुभएको थियो। त्यस्तै बागमती प्रदेशबाट गंगा बेलबासे, बेदराम भूषाल निर्वाचित हुनुभएको थियो भने गण्डकी प्रदेशबाट भगवती नेउपाने र नारायण काजी श्रेष्ठ निर्वाचित हुनुभएको थियो। प्रदेश 5बाट विमला घिमिरे, गोपाल भट्टराई र जगत प्रसाद शर्मा निर्वाचित हुनुभएको थियो। कर्णाली प्रदेशबाट सुमित्रा विशी, माया प्रसाद आचार्य निर्वाचित हुनुभएको छ भने सुदूरपश्चिम प्रदेशबाट तारामान सुवार र शारदा भट्ट निर्वाचित हुनुभएको थियो। यसरी राष्ट्रिय सभामा निर्वाचित नयाँ सदस्यहरूको कार्यकाल भने 6 वर्ष हुनेछ। राष्ट्रिय सभाका 1/3 सदस्यको म्याद फागुन 20 गते सकिएको थियो, अर्थात् 19 जना राष्ट्रिय सभा सदस्यको म्याद सकिएको हो। उनीहरूको अवधि सकिनु 35 दिन अघि नै निर्वाचन गराउनुपर्ने कानुनी व्यवस्था छ। नेपालको संविधानको धारा 86 को 3 अनुसार राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने उल्लेख छ। राष्ट्रिय सभाको पहिलो बैठक 2074 फागुन 21 गते बसेकाले सोही मितिबाट पदावधि गणना हुन्छ। यसरी पदावधि सकिने सांसदहरूमा नेकपाका 8 जना सांसदहरू कमला कुमारी ओली, कालीबहादुर मल्ल, खेमराज नेपाली, बलराम प्रसाद बास्कोटा, मीना बुढा, युटोल तामाङ, राजकुमार कुमर र हरिचरण शिवाकोटी रहनुभएको छ। त्यस्तै काङ्ग्रेसबाट 7 जना दुर्गाप्रसाद उपाध्याय, धनकुमारी खतिवडा, बद्रीप्रसाद पाण्डे, मुक्ता कुमारी यादव, बिन्दादेवी आले राणा, सरिता प्रसाई र सुरेन्द्र राज पाण्डे रहनुभएको छ। उपाध्यायको भने निधन भइसकेको छ। राजपाका 2 जना रमेश प्रसाद यादव र ब्रिजेश चन्द्रलाल तथा समाजवादी पार्टीका 2 मध्ये रामप्रीत पासवानको कार्यकाल पूरा भएको छ। यस्तै राष्ट्रपतिबाट मनोनित हुनुभएका अर्थमन्त्री युवराज खतिवडाको पनि कार्यकाल थप नभए यही फागुन 20 गतेबाट सकिनेछ।
सामाजिक विकृतिका रूपमा रहेको एसिड आक्रमण, दाइजो र बोक्साबोक्सी प्रथा अझै पनि कायम रहेको भन्दै प्रभावकारी रूपमा कानुन कार्यान्वयनका लागि सांसदहरूले जोड दिँदै सार्वजनिक जरुरी महत्त्वको प्रस्तावका रूपमा प्रतिनिधि सभा बैठकमा छलफल गरेका छन्। उनीहरूले कानुन भए तापनि त्यसको कार्यान्वयन पछि फितल हुँदा सामाजिक विकृतिहरू अहिले पनि कायम रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। आउनुहोस्, यो साता प्रतिनिधि सभा बैठकमा सार्वजनिक जरुरी महत्त्वको प्रस्तावका रूपमा छलफल भएको यो विषय कस्तो रहे त?
यस सम्बन्धी एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठकले महिला हिंसा र कुरीति विरुद्ध जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरेको छ। सांसद बिन्दा पाण्डे प्रस्तावक र नवराज सिलवाल, कल्याणी कुमारी खड्का र सरिता कुमारी गिरीले समर्थन गर्नुभएको सो सार्वजनिक महत्त्वको प्रस्तावमा बोक्सा बोक्सी, दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको भन्दै यस्ता अमानवीय, अमर्यादित तथा प्रचलित कुरीति र विकृतिको अन्त्यका लागि कानुनी कारवाही गर्न तथा विशेष अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ।
कानुनले अपराधीकरण गरे पनि दाइजोको नाममा दर्जनौं छोरीहरू जलाइने र मारिने अवस्थाबाट मुक्त छैनन्। मानव अधिकार वर्ष पुस्तक 2020 मा उल्लेख भएको अङ्कले भन्छ, गत वर्ष मात्रै 13 जना छोरीहरूले दाइजोकै कारण जीवन गुमाउन परेको छ। 300 भन्दा बढी महिला यही कारण दुर्व्यवहार र हिंसामा परेका छन्। बाहिर नआएका घटना त कति छन्, कति छोरीहरू प्रताडित भएर बाँचेका छन्। छोरीको भविष्य र सामाजिक प्रतिष्ठामा आँच आउने डरले कति आमा बाबु कानुन कार्यान्वयनको लागि राज्यको निकायसम्म जान नसकी तडपाएर बाँच्न बाध्य छन्, अनुमान गर्न गाह्रो छ। कम्तीमा अब जन्मने छोरीहरूले त्यो अवस्था भोग्न नपरोस्, छोरीहरू विद्यालय जान सकुन्।
सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उक्त प्रस्तावप्रति समर्थन जनाउँदै महिला हिंसा अन्त्यका लागि कडा कानून निर्माण, तिनको कार्यान्वयन र जनचेतना विस्तारमा सरकारले अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले बोक्सा बोक्सी आरोप कसुर ऐन 2072, एसिड प्रहार र दाइजो प्रथा विरुद्ध कानून भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। कानून कार्यान्वयन नहुँदा देशमा महिला हिंसाका घटनाले प्रश्रय पाइरहेको सांसदहरूको भनाइ छ।
अपराधहरू घटिरहेका छन्। त्यो वास्तवमा कानुन बनाएर मात्रै के लेजिस्लेचरले, संसदले कानुन बनाएर चुप लागेर बस्नु सक्छ त? कि जुन खालको लेजिस्लेटिभ विजडम प्रयोग गरेर कानुन निर्माण गर्यो संसदले, तर त्यो कानुनहरू वास्तवमा व्यवहारिक रूपमा प्रयोगमा आइरहेका छैन। समाज परिवर्तनमा त्यो कानुनले सहयोग पुर्याएको छ कि छैन भन्ने कुरो चाहिँ वास्तवमा पार्लियामेन्टले कुनै न कुनै तवरले त्यो इन्फोर्समेन्टको मेकानिजम के छ, त्यसले राज्यले सही रूपमा त्यो कानुनको प्रयोग गरेको छ कि छैन भन्ने कुरो वास्तवमा हेर्नुपर्छ।
सौन्दर्यप्रतिको ईर्ष्या, त्यसले गर्दा पनि एसिड प्रहार भएको छ। सभामुख महोदय, यो एसिड प्रहारले त हाम्रो देशको छोरीहरूको जीवनमा ग्रहण लगाएको छ। हामी देखिरहेका छौँ एसिड प्रहारका कारण सङ्गीता मगर, सीमा बस्नेत, मुस्कान खातुनले आफ्नो सपना पुरा गर्न नसकेको अवस्थामा पुगेकी छिन् भने तुलसा सापकोटाले ज्यानै गुमाउनु परेको छ। सम्माननीय सभामुख महोदय, यस्ता अपराधीलाई नेपाल सरकारको अदालतले 10 वर्ष कैद दिएको भए पनि के ती छोरीहरूको जीवनमा घटेको घटना फिर्ता हुन सक्छ त? उनीहरूले देखेको सपना, उनीहरूले जीवनमा गर्न सकेको भूमिका त्यसले पुरा हुन सक्छ त? यसकारण सम्माननीय सभामुख महोदय, यस्ता घृणित कार्य गर्नेहरूलाई सर्वस्व हरणको कैद सजाय हुनुपर्छ।
नेपालको जनसङ्ख्याको ठूलो हिस्सा महिलाकै भए पनि पितृसत्तात्मक सोचका कारण महिलामाथि ज्यादती बढेको भन्दै सांसदहरूले जनचेतना अभियान चलाई सामाजिक न्याय र समानताका लागि विद्यालय तहका पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड दिएका छन्।
हाम्रो त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताले यस्तो ग्रसित गरेको छ कि नेपाली समाजमा जो वर्षौंदेखि त्रुटिपूर्ण मान्यताले स्थापित गरेका प्रथाहरू आज पनि जीवित छ र त्यसलाई अन्त्य गर्न सकिएको छैन। कानुनले मात्रै पनि त्यसको अन्त्य गर्न नसकिरहेको अवस्थामा के गर्न सकिएला त? 16 दिने अभियान वा अरू कुनै खास अवधिमा चलाइने अभियानले मात्रै पनि त अन्त्य गर्न सकेन। यस्तो परिस्थितिमा हामीले अहिले निर्वाचित वार्ड सदस्यहरू छन्, मन्त्रीजीलाई म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। वार्ड वार्डमा निर्वाचित वार्ड सदस्यहरू हुनुहुन्छ, उहाँहरूको अध्यक्षतामा 15 सदस्य हुन्छ, 19 सदस्य हुन्छ, एउटा कार्यदल बनाऊ कि यो बोक्सा बोक्सी लगायतका त्रुटिपूर्ण सामाजिक मूल्य मान्यता जसका कारणले महिलामाथि विशेष गरी एसिड त जसलाई पनि हान्न सकिन्छ, तर पनि अहिले नेपाली समाजमा जो देखा परेको र प्रस्तावले पनि प्रस्तुत गरेको त्यस्ता विषयलाई सम्बोधन गर्नका निमित्त एउटा कार्यदल बनाऊ ताकि त्यो कार्यदलले गाउँ गाउँमा निरन्तर रूपमा अभियान चलाओस्।
एउटा महिला आफै बाहिर बस्छन् सबै हिसाबले, यसको लामो व्याख्या म समय छैन। तर अस्ति एउटा महिला बाहिर बसिन्, उनको ज्यान गयो। अब उसको जेठाजुलाई ल्याएर पौडिएर राखियो। अब यो जेठाजुले हाम्रो गाउँघरतिर मैले मेरो आइमाईले बाहिर बस भन्दै भन्दैन क्या, किन भन्छु र भने म काठमाडौँ आएर सँगै बस्छौँ, यहाँ डेरामा सँगै बस्छौँ, नेपालमा सँगै बस्छौँ, किन घरमा मलाई अलग अलग बसाल्छु भने बसाल्दै बसाल्दैनन्। तर महिला मान्दैन, के गर्नुहुन्छ? अनि के कानुन लगाउनुहुन्छ तपाईँ?
यहाँ त कस्तो भने रावणको आयु त्यो नाइटोमा नखोजेर कपालमा खोजे जस्तो हुन्छ क्या। यहाँ हामी खालि आयु कहाँ खोज्न थाल्यौँ भने कपालै काटेपछि उसको ऊ मर्छ सोच्न थाल्यौँ, उसको नाइटोमा त खोज्दैनौँ नि हामी। त्यसो भए हाम्रो अभियानहरू सुरु हुन्छन् है, त्यो अभियान कस्तो हुन्छ भने ठिक ठाउँमा पर्दैन, अनि ठिक ठाउँमा नपरेपछि अनि खालि कानुन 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 भनेर हुन्छ।
पहिले हामी महिला आफै सोचमा परिवर्तन गरौँ, हामी पहिले आफैबाट परिवर्तन गरौँ, अरूजनालाई गर्नुभन्दा हामी आफ्नो सोचमा रूपान्तरण गरौँ, त्यसपछि मात्रै हाम्रो यो समाजलाई परिवर्तन गर्न सक्छौँ। र आज हामी दाइजो प्रथाको सन्दर्भमा कुरा गरिराखेका छौँ र हामी यसमा बोक्सा बोक्सी सम्बन्धी पनि कानुन छ, अनि त्यसपछि हामी एसिड सम्बन्धी पनि कानुन बनाएका छौँ। तर कानुन कडा बनाएर मात्रै समस्याको समाधान हुन्छ त? कार्यान्वयन कसले गर्ने? कानुन ऐन बनाएर हामी एउटा किताबमा मात्रै ठन्क्याएर राख्यौँ भनेपछि यो समस्या समाधान हुन्छ? यसलाई हामी जनचेतनाको रूपमा हामी किन अगाडि बढाउन सकेका छैनौँ?
यो समस्या भनेको प्रायःजसो गरिबी, दलित, अशिक्षा र प्रायःजसो एकल महिला जो विधवा महिलाहरू छन् तिनीहरूमाथि यो समस्याहरू देखा परेका हुन्छन् र यो समस्या त्यस्तो ठाउँमा देखा परेका हुन्छन् जो महिलाहरू एकल छन्, जो महिलाहरू गरिबीका कारणले गर्दा साँच्चै खाना लाउन नपुगेर जो महिलाहरू अत्यन्तै पीडामा छन् त्यस्ता महिलाहरूमाथि यस्ता किसिमको आरोप आउने र त्यस्ता महिलाहरूले यो खालको चाहिँ आरोप भोगिरहेका छन् र यो खालको समस्या भोगेर पीडित बनिरहेका छन्।
सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले वर्तमान सरकार महिला हिंसालाई पूर्ण रूपमा अन्त्य गर्न प्रयासरत रहेको बताउनुभयो। उहाँले महिला हिंसा विरुद्ध सामाजिक सुधार र जनचेतनाको अभिवृद्धिमा समेत जोड दिइरहेको संसदलाई जानकारी दिनुभयो।
समाजमा रहेका हिंसा, बलात्कार जस्ता जघन्य अपराध, छाउगोठ, बोक्सी, दाइजो प्रथा, बालबिहा जस्ता सामाजिक कुरीतिको अन्त्य गर्नु वर्तमान अवस्थामा सरकारको कामको क्षेत्र भनेको समाज निर्माण र त्यसको सुव्यवस्था नै हो। साथै सामाजिक विकास र सकारात्मक रूपान्तरको सरकारको उद्देश्य हो। सामाजिक क्षेत्रको कामको महत्त्व बढ्नु भनेको परिवार, समुदाय र समाजको गरिमा बढ्नु हो, नेपाल सरकारको गरिमा बढ्नु हो। त्यसैले यही गरिमा बढ्नको निम्ति हामीले अब सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको कामको रूपमा, सामाजिक विकासको रूपमा लानुपर्छ। यो नै अहिलेको हाम्रो नीति बन्नुपर्छ र प्रदेश स्तरीय र गाउँ स्तरीय हामीले अहिलेको सामाजिक कुरीतिहरूको फोकस कार्यक्रम बनाउनुपर्छ र यिनै नीति र कार्यक्रमलाई संशोधन गर्ने र त्यसलाई रिभिजिट गर्ने र थप परिवर्तित परिस्थितिमा हामीले नयाँ ढङ्गबाट कार्यक्रमहरू तयार गरेर हामीले यी सामाजिक कुरीतिहरूको अन्त्य गर्ने, त्यसका कार्ययोजना बनाउने, त्यसका रणनीतिहरू बनाउने काममा सरकार लाग्नेछौँ।
सङ्घीय संसदको चौथो अधिवेशनले महिला हिंसा न्यूनीकरणका लागि संकल्प प्रस्ताव पारित गरेको थियो।
सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठकमा सांसदहरूले शून्य समय र विशेष समयमा नीतिगत प्रश्नहरू उठाइराख्नु भएको हुन्छ। उहाँहरूले उठाएका प्रश्नको जवाफ सरकारले सदनलाई जानकारी दिनुपर्ने हुन्छ। तर यसको कार्यान्वयनको अवस्था के छ त? यस सम्बन्धी हामीले तयार पारेको एक रिपोर्ट।
व्यवस्थापिका संसदले पारित गरेको संकल्प प्रस्ताव र सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव 3वटा, संकल्प प्रस्ताव 5 र एउटा ध्यानाकर्षण प्रस्ताव संसदमा दर्ता भएका छन्। तर यसअघिका अधिवेशनमा पारित भएका प्रस्ताव तथा निर्देशन खासै कार्यान्वयन भएका छैनन्। त्यसबारे के प्रगति भएको छ भन्ने विषयमा न त संसदलाई नै जानकारी छ। संकल्प प्रस्ताव पारित भएपछि सरकारले त्यसलाई सिधै कार्यान्वयनमा लैजानुपर्ने र के प्रगति भयो त्यसको जानकारी सदनलाई दिनुपर्छ। तर अहिलेसम्म सरकारका तर्फबाट संकल्प प्रस्तावको कार्यान्वयनका विषयमा संसदलाई जानकारी गराएको छैन।
संसदीय गतिविधिहरूमा यो शून्य समय, विशेष समय र अन्य समयमा उठाएको जुन मान्य सदस्यहरूले दिनुभएको चाहिँ उहाँहरूले सवाल जुन दिनुहुन्छ ती सवालहरूको बारेमा चाहिँ सम्बोधन गर्नु राज्यको कार्यपालिकाको महत्त्वपूर्ण उसको चाहिँ दायित्व नै हो। अब यसमा कतिपय स्रोतहरूको कठिनाइ हुने र जनशक्तिको अभाव हुने र विभिन्न खालको चाहिँ परिस्थिति, प्रतिकूल परिस्थितिको कारण जनाएर सरकारले केही ढिलासुस्ती गरेको र यसलाई समयमा कार्यान्वयन नगरेका कुराहरूमा मान्य सदस्यहरूले नै सदनमा आवाज उठाइराख्नु भएको अवस्था छ। अब यसलाई चाहिँ एउटा विधिसम्मत ढङ्गले उहाँहरूले चाहिँ त्यो कार्ययोजना बनाएर प्राथमिकता दिएर कुन चिजलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हो, कुनमा जन चाहिँ स्रोतहरू जुटाउनु पर्ने हो, ती कुराहरू चाहिँ निर्धारण गरेर प्राथमिकता दिएर जानुपर्ने अवस्थामा छ। यो चाहिँ सरकारको तर्फबाट चाहिँ यो कामहरू भइरहेको हामी देख्दैनौँ। र कतिपय कुराहरू चाहिँ अब एडहक भन्छ त्यसलाई, आवश्यकता परेको बेलामा तत्काल सम्बोधन गरिने कुराहरू, त्यस्तो कुराहरू चाहिँ देखिन्छन्। तर योजनाबद्ध ढङ्गले काम गर्ने कुरामा चाहिँ अझै थप प्रयत्न गर्नुपर्ने जरुरी छ। यसले गर्दा गुनासोहरू बढ्ने क्रम चाहिँ अहिले पनि धेरै छ। त्यसैले त्यहाँ बोलेर के हुन्छ र, बोलेर चाहिँ त्यो कार्यान्वयन नहुने हो भने हामीले किन बोल्ने भन्ने जस्ता कुराहरू पनि गुनासोहरू हामी मान्य सदस्यहरूबाट सुन्छौँ। बेला मौकामा त्यस्तो कुराहरू आउँछ। तर सरकारको प्रभावकारिता पनि यस्तो कुराहरूमा कार्यान्वयन गर्यो भने त्यसले चाहिँ सरकारलाई पनि राम्रो उपलब्धिहरू मिल्न सक्छ, जनताबाट चाहिँ समर्थनहरू मिल्न सक्छ। त्यो हिसाबले चाहिँ यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ।
संसदीय पद्धतिमा नियम कानुन बनाउने जिम्मा संसदमा हुन्छ। सरकारले त्यसको कार्यान्वयन गर्नुपर्छ। संसदले दिएका कतिपय निर्देशन कार्यान्वयन गर्न सरकारले अटेरी गरिरहेको पनि विपक्षी दलको भनाइ छ।
सरकारलाई जवाबदेही बनाउने भनेकै संसदमा शून्य समयमा बोलेका विषयहरूका प्रति, विशेष समय लिएर बोलिरहेका प्रति र अझै संसदीय समितिहरूले पनि पटक पटक धेरैजसो गम्भीर विषयहरूमा सरकारको ध्यानाकर्षण गराएको छ र निर्देशन गरेको छ। तर संसदीय समितिहरूले गर्ने निर्देशनलाई समेत उपेक्षा गरिएको छ। त्यसका बारेमा पनि या त संसदीय समितिमै आएर जवाब दिनु पर्थ्यो या सरकारलाई निर्देशन दिइसकेका कुरा के भयो त प्रगति भनेर संसदमा बोल्नु पर्दथ्यो, जवाब दिनु पर्दथ्यो, त्यो हुन सकिरहेको छैन। अर्को तरिका संसदप्रति उत्तरदायी बनाउने, जवाबदेही बनाउने भनेको प्रश्नोत्तर कार्यक्रम पनि हो। त्यो प्रश्नोत्तर कार्यक्रम पनि हट्दै गएको छ। हामीले दुईटा अधिवेशन पहिलेदेखि राखेका प्रश्नोत्तर कार्यक्रमहरू विभिन्न मन्त्रालयसित सम्बन्धित छन् र महत्त्वपूर्ण छन्, तर ती पनि जवाबको रूपमा आइरहेका छैनन्। छुटफुट कहिलेकाहीँ आउँछ, तर धेरैजसो हामीले प्रश्नोत्तर शाखामा सोद्धा के भन्छन् उनीहरू भने हामीले सरकारलाई पठाइदिएका छौँ प्रश्न, तर जवाब नै आएन। अब उनीहरूले जवाब नदिएका कारणले प्रश्नोत्तर कार्यक्रम पनि हुन सकिरहेको अवस्था छैन। त्यसकारणले सरकार पूर्णतः संसदलाई उपेक्षा गरिरहेको भान पनि भइरहेको छ। सङ्कल्प प्रस्ताव भइसकेपछि त्यस अनुरूपको कानुनी व्यवस्था छैन भने कानुन बनाउनेदेखि लिएर त्यसलाई कार्यान्वयन यसरी भयो भनेर सरकारले संसदमा प्रस्तुत हुनुपर्दथ्यो जवाबका निमित्त, त्यसरी अहिलेसम्म हुन सकिरहेको छैन।
तीमध्ये कतिपय विषयमा सभामुखले सरकारको ध्यानाकर्षण समेत गराइरहेका हुन्छन्। सभामुखले ध्यानाकर्षण गराएदेखि संसदले उठाएका धेरै प्रश्न अनुत्तरित छन्।
नियमावलीमा व्यवस्था छ। हामीले शून्य समय, विशेष समयमा, प्रश्न उत्तर कार्यक्रममा अर्थात् सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर भने सरकारको बारेमा ध्यानाकर्षण गर्छौँ, जनताको सवालहरू मुखरित गर्छौँ। सभामुखले रुलिङ गर्नुहुन्छ सरकारलाई, तर कार्यान्वयन पक्ष चाहिँ शून्य छ। आजसम्म चाहिँ कार्यान्वयन भएको छैन, लागू भएको छैन। त्यही अवस्थामा चाहिँ हाम्रा बोलीहरू, हाम्रा आवाजहरू, जनताको लागि बोलेका बोलीहरू चाहिँ कार्यान्वयन पक्ष चाहिँ छैन। जबसम्म चाहिँ विभागीय मन्त्रीले जवाब दिनुपर्छ, सुन्न पर्ने हुन्छ, हैन? जुन विषयवस्तुमा हामीले सङ्कल्प र यो प्रस्ताव अथवा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्छौँ, मन्त्री मन्जुर नहुँदासम्म त्यो प्रस्ताव छलफलै हुने रहेनछ।
हामीले उठाउँछौँ संसदमा हामीले देखेका नीतिगत समस्याहरू छन् भने त्यसलाई पनि हामीले गर्छौँ। नीतिगत सुधारको लागि विकास निर्माणको कामहरूको पनि हामीले गर्छौँ। जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई पनि हामीले उठाउने गर्छौँ। अब यसको कार्यान्वयनको पक्ष चाहिँ जसरी तुरुन्तै हुनुपर्ने हो त्यस्तो चाहिँ भइरहेको छैन। ध्यानाकर्षण हुन्छ, यसलाई पूर्ण रूपमा त्यो प्रभावकारी भए जस्तो मलाई लाग्दैन। केही विषयहरूमा सम्बोधन पनि हुन्छ, तर धेरै विषयहरू सम्बोधन हुँदैनन्। सांसदहरूले राख्नुभएको जति शून्य समयमा होस् या विशेष समयमा होस्, ती समयहरूमा राखेका उहाँहरूले राखेको सुझावहरूलाई सरकारले त ध्यान दिनै पर्छ नि, ध्यान दिनुपर्छ। सकेसम्म त्यसलाई सम्बोधन गर्नुपर्छ। सकिएन भने उहाँहरूले नोटिस दिनुपर्छ, यो यो कारणले गर्दा अहिले सकिएन, नीतिगत रूपमा ठिक छैन भने ठिक छैन पनि भन्नुपर्छ, ठिक छ भने तपाईँको अहिले नसकिए पनि केही समय पछाडि यो सीमाभित्र हामी त्यो कामलाई पुरा गर्छौँ भनेर उहाँहरूले दिनुपर्छ। सरकारले पनि जवाब दिनुपर्छ। अब संसदभित्रैबाट पनि त्यहाँबाट पनि जवाफ आउनुपर्छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै तथा संयुक्त गरी संघीय संसदको कार्यवाही सञ्चालनका लागि तीनवटा नियमावली बनाइएका छन्। नियमावली अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा शून्य तथा विशेष समयमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ सम्बन्धित मन्त्रीले 5 दिनभित्र दिइसक्नुपर्छ। महिनामा दुईपटक प्रधानमन्त्रीले प्रतिनिधि सभामा उपस्थित भएर सांसदसँग प्रत्यक्ष प्रश्न उत्तर गर्नुपर्छ। मन्त्रीहरूले सभामुख मार्फत 10 दिनभित्र सांसदको प्रश्नको उत्तर दिनुपर्छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र संकल्प प्रस्तावमाथि सदनले छलफल गरिदिएको निर्देशन सरकारले पालना गर्नुपर्छ। तर नियमावलीका यी व्यवस्था खासै कार्यान्वयन भएको पाइँदैन।
महत्त्वको कुरा पनि हुन्छ, जवाफदेहिताको कुरा पनि हुन्छ। सदन र संसदको महत्त्व र सदनप्रतिको जवाफदेहिता, मन्त्रीहरूको जवाफदेहिताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो। मन्त्रीहरू सदनप्रति जवाफदेही हुनुपर्छ, संसदप्रति जवाफदेही हुनुपर्छ। सदनमा उठेका जनताको बीचबाट आएका जनप्रतिनिधिहरूले उठाएका प्रश्न भनेको जनताका प्रश्नहरू हुन्, जनजीवनका प्रश्नहरू हुन्, जनसरकारका प्रश्नहरू हुन्। जनजीवनका, जनसरकारका, जनताका प्रश्नहरूलाई, जनप्रतिनिधिहरूले उठाएका प्रश्नहरूलाई मन्त्रीहरूले उपेक्षा गर्न मिल्दैन। मन्त्रीहरूले त्यसको जवाफ दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। समय सन्दर्भमा उपस्थित चाहिँ हाउसमा उपस्थित पनि हुनुपर्छ। त्यसकारण सदनप्रति मन्त्रीहरूलाई चाहिँ जिम्मेवारी जिम्मेवार बनाउनको लागि प्रयत्न भएको छ। हाउसले चाहिँ निर्देशन गरेको हुन्छ, प्रश्न सोधिराखेको हुन्छ। एउटा कुरा अहिलेसम्म हामीले व्यवस्थित गर्न नसकेको, हाउसमै व्यवस्थित गर्न नसकेको प्रश्नोत्तर कार्यक्रम, मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रम चाहिँ हो, त्यसलाई हामीले सञ्चालनै गरेका छैनौँ, सञ्चालन गर्न सकेका छैनौँ। सायद अब त्यो पनि एउटा चाहिँ कमजोरी भइराखेको छ कि भन्ने हामीले महसुस गरेका छौँ। किनभने प्रत्यक्ष रूपमा मन्त्रीहरूलाई उपस्थित बनाएर सम्बन्धित विषयहरूमा, जनसरकारका विषयहरूमा आम्ने सामने हुने र तिनलाई चाहिँ कार्यान्वयन गर्नको लागि त्यहीँबाट निर्देशन गर्ने, हाउसबाट निर्देशन गर्ने, समितिहरूले निर्देशन गर्ने र तिनलाई कार्यान्वयनमा तदारुकतामा देखाउनु पर्ने, सरकारले देखाउनु पर्ने यो स्थिति चाहिँ सिर्जना गर्नुपर्ने कुरामा हाउसको चाहिँ प्रभावकारितालाई बढाउनको लागि प्रश्नोत्तर कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। किनभने हाउसमा प्रश्नोत्तर कार्यक्रम प्रत्यक्ष जनताको बिचमा जान्छ। हाम्रा जनप्रतिनिधिहरूले के भन्छन्, सरकारले के भन्छ, सरकारको चाहिँ भनाइ के हो, जनप्रतिनिधिहरूको चाहिँ भनाइ के हो, आवाज के हो, जनताको विषयमा चाहिँ के कति आफ्ना सरोकारहरू, जनताका सरोकारहरू जनप्रतिनिधिले उठाएका छन्, आफ्ना प्रतिनिधिले उठाएका छन् भनेर प्रत्यक्ष देख्न पाउने भनेको प्रश्नोत्तर कार्यक्रमको माध्यमबाट हो। त्यसो हुँदाखेरि यो प्रश्नोत्तर कार्यक्रम अहिलेसम्म चाहिँ हाउसमा त्यो व्यवस्थित भएको छैन, हामीले चाहिँ सञ्चालनै गरेका छैनौँ। प्रश्नोत्तर कार्यक्रम नै राष्ट्रिय सभामा यो चाहिँ पछिल्लो उसमा यो चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छैनौँ र मलाई लागेको अब यसलाई चाहिँ हामीले नियमित गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ। सम्बन्धित मन्त्रीहरू चाहिँ हाउसमा चाहिँ उपस्थित हुने, जवाफ दिने, प्रश्नोत्तर कार्यक्रमहरू राख्ने, मान्य सदस्यहरूका जे जति प्रश्नहरू छन् तिनको जवाब प्रत्यक्ष रूपमा चाहिँ मन्त्रीहरूले दिनुपर्ने र त्यसलाई चाहिँ कार्यान्वयनको स्थितिलाई प्रभावकारी बनाउनको लागि चाहिँ सहयोग र मद्दत हुने भन्ने लागिराखेको छ, त्यो चाहिँ भएको छैन।
संसदीय नियमावलीले प्रधानमन्त्री तथा मन्त्रीसँग सांसदहरूले सोध्ने प्रश्न उत्तर सम्बन्धी कार्यको व्यवस्था पनि गरेको छ। तर यी कार्यक्रम प्रभावकारी बन्न नसकिरहेको संसद सचिवालयले जनाएको छ।
मन्त्रालयहरूले चाहिँ संसदीय एउटा छुट्टै डेस्क नै स्थापना गरेर यी सवालहरूमा चाहिँ अलिकति चासो र यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था चाहिँ अहिले महसुस गरेका छौँ। अब संसद सचिवालयले पनि आगामी दिनमा सम्बन्धित मन्त्रालयहरू मार्फत चाहिँ यसलाई समन्वय गर्ने गरी चाहिँ हामी अगाडि बढ्ने क्रममै छौँ। अब त्यसै गरी यो शून्य समय र विशेष समय बाहेक संसदमा विभिन्न खालको प्रस्तावहरू पेश हुन्छन्। पेश हुने क्रममा चाहिँ अब विधेयक लगायत अन्य विधि निर्माणका प्रस्तावहरू त छुट्टै रहने नै भए, त्यसको अलावा चाहिँ यो सार्वजनिक महत्त्वका प्रस्तावहरू, सङ्कल्प प्रस्तावहरू विभिन्न समयमा घट्ने घटनाहरूको सन्दर्भमा चाहिँ र देशमा आएका चाहिँ प्रतिकूल परिस्थितिहरूलाई सामना गर्नको लागि चाहिँ राज्यका विभिन्न अङ्गहरूले समन्वय गरेर काम गर्नुपर्ने अवस्थामा चाहिँ संसदमा त्यस्ता प्रस्तावहरू आउँछन्। त्यो लगायत सरकारको ध्यान आकर्षण गर्नको लागि पनि ध्यान आकर्षण प्रस्ताव आउँछ। यसरी आइरहेका प्रस्तावहरूमध्ये अहिले 3वटा सार्वजनिक महत्त्वको प्रस्तावहरू आएका छन् भने 5वटा चाहिँ यो सङ्कल्प प्रस्तावहरू प्रस्तुत भएको छ र एउटा ध्यान आकर्षण चाहिँ प्रस्ताव आएको हामीले देख्छौँ। अब यी प्रस्तावहरूलाई कार्यान्वयन गर्नु सम्बन्धित मन्त्रालय, लाइन एजेन्सी र नेपाल सरकारको एउटा दायित्व हो।
र यसलाई कार्यान्वयनको लागि अगाडि लानुपर्छ र यी कुराहरूमा अलिकति प्राथमिकता साथ अगाडि बढाउने काम भइरहेको त हामी देख्दैनौँ। यसलाई चाहिँ योजनाबद्ध ढङ्गले विभिन्न खालको चाहिँ दस्तावेजहरूमा समावेश गरेर जानुपर्ने अवस्था देखिन्छ।
एकातिर जनप्रतिनिधिमूलक संस्था संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारलाई सभामुखले पनि पटक पटक रुलिङ भए पनि त्यसको कार्यान्वयनको पक्ष भने फितलो छ।
संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।